विकल्प हामीलाई धोका दिन पाइँदैन।
काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फुटपाथ व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। महानगरले फुटपाथ व्यवस्थापनको नाममा सडक व्यवसायीलाई विस्थापित गरेको भन्दै शुक्रबार उनीहरूले महानगरपालिका प्राङ्गणमा नाराबाजी गरेका हुन्।
बेरोजगारलाई रोजगार दे।
सडक व्यवसायीहरूलाई महानगरले अन्याय गरेको भन्दै नेपालको संविधानले नै निर्दिष्ट गरेको मौलिक हकको अधिकार खोसेको राष्ट्रवादी स्वरोजगार व्यवसायी महासङ्घले बताएको छ। आफूहरू पनि यही देशकै नागरिक भएको र स्वदेशमै काम गरेर खान पाउनुपर्ने उनीहरूको भनाइ छ। संविधानले नै सुनिश्चित गरेको आफूहरूको बाँच्न पाउने अधिकार नखोस्न भन्दै समितिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। आफै स्वरोजगार बनेर व्यवसाय गर्दै आइरहेका साना व्यापारीहरूलाई काम गरेर खाने वातावरण बनाइदिने जिम्मा सरकारको हो। सडकमा व्यापार गरेर खाने मजदुर वा व्यापारीको माग सडकमा नै पसल राख्न पाउनुपर्छ भन्ने पनि होइन। महानगरको अभियानलाई उनीहरूले पनि स्वागत नै गरेका छन्, तर उनीहरू आफ्नो रोजीरोटीको सवालमा भने विकल्प खोजिदिनुपर्ने बताउँछन्।
काठमाडौँ महानगरपालिकाले आतङ्क गर्न पाएन। फुटपाथलाई जो अहिले हेपिराखेको छ स्वरोजगार व्यवसायीहरूलाई, यसलाई यसरी हेप्न पाइँदैन। कम्तीमा पनि यसको व्यवस्थापन गर्नुपर्छ। मूल माग के हो त भन्दा व्यवस्थापन हो। व्यवस्थापन गर्नु पर्यो भन्ने मूल माग हो। एउटा मात्र एउटा सूत्रीय माग के छ भने आतङ्क बन्द गरौँ, व्यवस्थापन गरौँ। मानव महानगरपालिकालाई हामी राजस्व पनि तिर्ने हो, तर महानगरपालिकाले त व्यवस्थित गरिदिने हो नि त। यहाँ त तपाईँका सामान्य मान्छेहरू काम गर्ने हो, फुटपाथमा त ठुला व्यवसायहरू त आउँदैन। सामान्य मान्छेहरूको रोजीरोटी खोज्न पाइँदैन।
आफूहरूलाई काम गरेर खाने वातावरण बनाइदिन आग्रह गरिरहेका सडक व्यवसायीहरू कानुन अनुसारको राजस्व तिर्न पनि तयार छन्। राजधानीमा स्थानकै अभावका कारण सरकार पन्छिन खोजेको भए त्यसको उपाय आफूहरू सुझाउन तयार भएको फुटपाथ व्यवसायीले बताएका छन्।
मेरो विकल्प के भने त्यो एरियामा तैँले ठाउँ हेर, सरकारी जग्गा कहाँ छ तिमीहरूलाई हुने, त्यहाँ भाडा लिएर हामी दिन्छौँ भन्यो भने म ठाउँ देखाउँछु, मलाई चारवटा ठाउँ देखाउँछु, त्यहाँ चाहिँ तपाईँको बाघ लुक्ने ठाउँ देखाउँछु, त्यसलाई हामी व्यापारी फाँड्छौँ, त्यहाँ राज्यले भाडा उठाओस्, हामीलाई त्यो ठाउँ दियोस्, त्यहाँ बिना विकल्प त्यस्तो ठाउँमा चाहिँ छ, हामी सडकमा बस्ने रहर होइन, बाध्यता छौँ। त्यस्तो ठाउँमा भाडा उठाउँदाखेरि राज्यलाई फाइदा छ, हामी व्यापारीलाई भन्दा पनि राज्यलाई फाइदा जान्छ। कम्तीमा त्यहाँ 300 जना मेरो व्यापारी छन् भनेदेखि 300वटा स्टल बनाइयो भनेदेखि महिनाको हजारले उठाउँदाखेरि कति हुन्छ भन्दा 3 लाख जान्छ। त्यो कहाँको भन्दा महानगरपालिकामा आउने हो। हामीले यो माग गरेका छौँ। अहिले हाम्रो कुनै ठुलो माग हामीलाई के अरे सटर they, हामीलाई रोजगार दे भनेका छैनौँ। हटाउ सडक, हटाउ, सडकमा हटाउने तिम्रो दायित्व हो, सडकमा व्यापार गर्नु गलत हो हाम्रो, त्यो हामी एकदम मान्छौँ। तर हाम्रो विकल्प त कहाँ के गरेर हटाउने त? हाम्रो रोजगारीको हाम्रो ग्यारेन्टी के त?
आफूहरूको 3 बुँदे माग 10 दिनभित्र पुरा गर्न महासङ्घ जिल्ला प्रशासन कार्यालय पनि पुगेको छ। महासङ्घले तोकेको दिनभित्र माग पुरा नगरे चरणबद्ध अर्को आन्दोलन गर्ने चेतावनी दिएको छ। तर जिल्ला प्रशासन कार्यालयले भने माथिल्लो निकायबाट आदेश आए बमोजिम नै आफूहरूले कार्य गर्ने प्रतिक्रिया दिएको छ।
माग राख्नु भएको छ। अब यो मागको केही सम्बोधन भयो भनेपछि र त्यसमा हाम्रो कुनै जिम्मेवारी, अब हामीले कार्यान्वयनलाई केही गर्नुपर्ने खालको केही निर्देशन प्राप्त भयो भने गर्छौँ। अहिलेलाई यहीँबाट छुट्टै चाहिँ सम्बोधन हुने केही छैन।
महासङ्घले यसअघि पनि काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको थियो, तर महानगरले पत्र बुझ्न मानेको थिएन। फुटपाथमा व्यापार व्यवसाय गर्दा यातायात तथा आगमनलाई प्रभावित बनाएको महसुस गरेका स्वयं व्यवसायीहरूले फुटपाथमै व्यवसाय गर्न देऊ भनेका छैनन्, विकल्प तयार पारिदेऊ भनेका छन्। त्यसका लागि सरकार पनि गम्भीर बन्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइरालाको रिपोर्ट।